आफै बनाएको होइन, मासु छ। आज ईश्वर राई उहाँले आजको चाहिँ पुरै खाना चाहिँ उयो गर्नुभएको रहेछ स्पोन्सर। र
बाजेको राम्रो। पहिलेको त कहाँदेखि माथिदेखिको तल उ त बोक्नु चिनमा।
लानुभयो। त्यस्तो समस्या थियो, अहिले चाहिँ धेरै खुसी छु।
4 नम्बरको बासिन्दा हुँ होइन। अब 44 सालमा यो माथि पहिरो गयो, पहिरो गएपछि माथिको घर लग्यो, यहाँ खेत थियो, खेत पनि लग्यो। त्यस पछाडि बसियो, बजारतिर बसियो। अनि बजारतिर बसे पनि यो ठाउँतिरको अब एकदमै दुःख देखेर पहिला यो जुन तल झोलुङ्गे पुल बनेको छ त्यो झोलुङ्गे पुल पनि बनाउनुपर्छ भन्ने एकदमै भित्र मनदेखि जागेर त्यो झोलुङ्गे पुलमा पनि एकदमै लागि परियो। अनि झोलुङ्गे पुलको म हाम्रो के अरे त्यसमा पनि म उपाध्यक्ष भएर काम गरेँ ओरे। हामीले त्यो झोलुङ्गे पुलको कामहरू सम्पन्न गरियो मजाले। अब त्यसमा पनि अब सेवा समाजसेवा नै थियो। त्यस पछाडि अब व्यवहारले गर्दाखेरि अब समाजसेवा सँगसँगै अब तपाईँको आफ्नो व्यवहारिक यसमा पनि लाग्यो। अब यता हाम्रो सविता दिदी हुनुहुन्छ, उहाँको घर बनाइदिएँ मैले होइन। अब उहाँले जुन सुरु गर्नुहुन्छ एकल महिलाको भवन, त्यसमा पनि मैले काम गरेँ। अब इलाका प्रशासन कार्यालयमा हिरासत भवनको इलाका के अरे प्रहरी कार्यालयमा त्यो हिरासत भवनको कामहरू पनि गरेँ। अब यसरी गर्दै जाँदाखेरि अब कामहरू गर्दै जाँदाखेरि अब यहाँ आफ्नै ठाउँमा आएर श्रमदानहरू गरेको देखेँ। अब म पनि आउँ भन्ने मन त थियो, तर आफ्नो व्यवहारले गर्दा अब आफ्नो व्यवसायले गर्दा भ्याइएन। अनि अब अस्ति एकपल्ट यसो हेरेर गएँ। त्यस पछाडि मलाई के लाग्यो भने अब तपाईँको यहाँनिर यत्रोजना खटिरहनु भएको छ, म आफू खट्नु नसके पनि यहाँ खटिरहनु भएको सबैजनालाई यसो एक दिनको लागि अब खानाहरू खाजासाजाहरू खुवाइदिउँ भन्ने एउटा मन जाग्यो। त्यही हिसाबले अब तपाईँको अरू बेला तपाईँको होटलमा गएर खर्च गर्नुभन्दा अब बरु अब यस्तोमा चाहिँ समाजसेवामा गरौँ भन्ने भयो। अब यसमा चाहिँ विशेष गरेर अब अस्ति मेरो यही वैशाखको 8 गते मेरो जन्मदिन थियो, त्यसको लागि अब मेरो छोराले खर्च पठाइदिएको थियो अस्ट्रेलियाबाट, ल बाबा तपाईँको लागि जन्मदिनको लागि है भनेर भने। अब के अरे कतैतिर गएर गर्नु, अब रमाइलो गर्नु, अब अरू इष्टमित्रलाई पनि लिएर जानु भनेर भन्थ्यो। तर अब यसो सोचेँ, अब यहाँनिर काम भइराखेको छ, अनि अब त्यो इष्टमित्रलाई अब अरू बेला पनि खुवाइराखेकै हो, अब बरु त्यो पैसाले चाहिँ अब यतातिर यो श्रमदान गर्नेलाई चाहिँ एक दिन खुवाइदिउँ, अब एक दिनको भए पनि अब केही भए पनि राहत होस्, अब मेरो पनि केही योगदान रहोस्, अब श्रम गर्न नपाए पनि अब यो हिसाबले चाहिँ गरौँ भन्ने एउटा मनमा जाग्यो, मनमा पलायो। त्यही भएर चाहिँ आजको खानाको लागि चाहिँ म स्पोन्सर गर्छु है भनेर अब अस्ति नै भनेर अब अस्ति गर्नु पर्यो भनेर सोचेको त्यो मेरो जुन जन्मदिनको दिन नै गरौँ भनेर योजना बनाएको, त्यो दिन चाहिँ यसो हेरेँ मान्छे अलिकति कम रहेछ। अनि अब मान्छे कम भएको बेला होइन अब अलिक धेरै भएको दिन चाहिँ गरौँ भन्ने सोच थियो। अनि अस्ति नै मैले भनिरहेको थिएँ, अब यो जुन गेमिङको कामहरू सुरु हुँदाखेरि अलिकति धेरै मान्छे हुन्छ, त्यति बेला गर्नु न भनेर भन्नु थियो। अनि मैले अस्ति नै हाम्रो धनबहादुरजीसँग चाहिँ समय लिइराखेको थिएँ। अनि 3 दिन अगाडि चाहिँ ल तपाईँको सोमबारको दिन चाहिँ तपाईँको पालो पर्छ है भनेर भन्नु थियो। त्यही भएर आज चाहिँ अब मेरो पालो पर्यो।
पालो पर्यो।
अनि अब अरू कामहरूलाई थाँती राखेर पनि आज एक दिन चाहिँ यसो उपस्थित हौँ भनेर आइराखेको छु। अब मेरो श्रीमतीहरूले फुपूहरूले पनि सघाइरहनु भएको छ।
भनेपछि जन्मदिन आज मनाउँदै हुनुहुन्छ।
जन्मदिन 8 गते परे पनि हजुर आज जन्मदिनको चाहिँ मनाउँदैछु भनौँ न।
जन्मदिन अस्ति थियो, आज मनाउँदै हुनुहुन्छ।
अब आफूले आफूले आफन्तसँग मात्रै होइन अरूसँग पनि यसो मनाऊ भन्ने हिसाबले चाहिँ म यहाँसम्म आइपुगेँ।
भनेपछि छोराले पठाउनु भएको जन्मदिनको चाहिँ खर्च पर्छ, आज श्रमदातासँग मनाउँदै हुनुहुन्छ।
हजुर हजुर त्यही भन्ने हुन्छ। हस् हस्।
यो आज यो घरबाट ल्याएको अचार होइन, ए यो अर्ग्यानिक आफै बनाएको होइन, यो मासु छ। आज चिकन। आज हाम्रो खानाको दाता कहाँ हुनुहुन्छ? यता आउनु पर्यो तपाईँ पनि। अनि हाम्रो यहाँ फुलकोपी छ, यहाँ फुलकोपी छ। अनि त्यहाँबाट यहाँ चाहिँ यतिले भात पुग्छ जस्तो, खाना चाहिँ यतिले पुग्छ जस्तो छ। हजुर, आज हाम्रो अलिकति यातायातको असुविधा भएको कारणले अलिक गाह्रो भयो। भोलि चाहिँ अब गाडी आफै म्यानेज गर्नु पर्यो। भाइहरू बिजी भएर उहाँहरूले यो ल्याउने लाने के गाडी असुविधा भयो। भोलि चाहिँ एउटा एकैचोटि सामान हाल्यो, उहाँ टेम्पोमा 3 चोटि ओसार्दा अनि अलिकति ढिलो भए केही छैन, राम्रो पाक्यो होइन। उहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो भाइको नाम के पो? ईश्वर राई। उहाँले आजको चाहिँ पुरै खाना चाहिँ उयो गर्नुभएको रहेछ स्पोन्सर। र अब यो कुन दिन पर्सि निकसीमा मेरो साथीलाई पनि भनेको छ, उहाँले पनि केही मासु अथवा सब्जीको सहयोग गर्दैछ है। सरिता सुब्बा उहाँले पनि गर्नुहुँदैछ।
आज चाहिँ कतिजनाको एस्टिमेट गर्नुभएको छ?
आज चाहिँ मलाई लाग्छ एकदमै धेरै जस्तो लाग्यो, तर आज चाहिँ यहाँ 100 120 त्यस्तो 30 जस्तो हुनुहुन्छ यसो माहौल हेर्दा।
हुन्छ, हस्, धन्यवाद नाना।
हुन्छ, हस्, अनि खाना खाएर जाउँ न त तपाईँ।
दर्शकवृन्द, अहिले मध्याह्न भएको छ। मध्याह्न भन्दा लगभग 2 बजिसकेको छ। खाना खाइसकेपछि उहाँहरूले फेरि श्रमदान सुरु गर्नुभएको छ। हामीले यहाँ स्थानीयहरू पनि देखिरहेको छौँ र स्थानीयभन्दा बाहिरको श्रमदाताहरू पनि आउनुभएको छ, विभिन्न वाडाहरूबाट आउनुभएको छ। र अहिले यहाँ स्थानीय हुनुहुन्छ, 4 नम्बर कै हुनुहुन्छ। हेलो, नमस्कार दिदी। लु भारी ढुङ्गा बोक्दै हुनुहुन्छ। हिजोदेखि सुरु भएन त तपाईँहरूको गाउँमा? खुसी लागेको छ? खुसी हुनुहुन्छ? खोइ अरू साथीहरू चाहिँ मिसिनु भएको छ?
यो त मिसिएको छ सबै।
ए ए ल ल,
अझै मैले समाइदिन्छु।
ठुलो छ, ठुलो छ, ढुङ्गा ठुलो छ, किच्याउँछ है। ल सबै अनि अस्ति भने जस्तै ढोका लाएरै आउनु भएको छ, चुकुल लाएरै हो
एक्लो मान्छे के गर्नु, काम गर्ने कसले?
है, चुकुल लाएर हो। ल अनि अहिले कतिजना तपाईँहरूको गाउँबाट आउनु भएको छ दिदी?
हजुर, अनि कतिजना छौँ हौ?
हजुर,
12-13 जना छौँ।
12-13 जना हुनुहुन्छ
उता कुनै दुईजना, कुनै एकजना, फुर्सद हुने जति सबै
सबैजना। केटाकेटीहरू पनि आउनु भएको छ।
बच्चाहरू पनि आएको छ।
अनि अब हिजोदेखि निरन्तर हुनुहुन्छ खोलामै?
खोलामा।
कस्तो लागिरहेको छ यहाँ?
हजुर, राम्रो छ, रमाइलो छ।
कस्तो लागिरहेको छ? रमाइलो भएर चाहिँ यसरी हातेमालो गरेर पहिलो अघिल्लो पटक पनि त श्रमदान गर्नुभएको थियो भन्ने कुरा सुनेको होइन, तर त्यतिखेर तपाईँहरू स्थानीय मात्रै हुनुहुन्थ्यो, अहिले टाढा टाढाको साथीहरू पनि आउनु भएको छैन, उहाँहरूसँग पनि यसो परिचयहरू पनि भयो।
गरेको भएन। हजुर,
तपाईँ 4 नम्बर वार्डभन्दा बाहिरकोहरू पनि आउनु भएको छ होइन है?
यता
तपाईँको गाउँ बनाउनको लागि तपाईँको खोला चाहिँबाट कुनै दुर्घटना नहोस् भनेर उहाँहरू टाढाबाट 17बाट 11बाट आउनु भएको छ होइन?
हजुर, कति खोलाले बगायो नि, कति के के भयो। आज चाहिँ खुसी छ, सबैले सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद।
खुसी है। अनि अब अरू ठाउँमा पनि काम हुँदाखेरि तपाईँहरू जानुहुन्छ?
जान्छौँ अब सूचना पायो भने।
हो, हुन्छ, हस्, धन्यवाद।
हुन्छ।
ल तपाईँ आफ्नो मेलोमा लाग्नुहोस् है, मैले डिस्टर्ब धेरै गरिनँ। ओहो, सानो बाबुले पनि तान्दै रहेछ। तपाईँ त 17बाट नि दिदी?
होइन, म यहाँ 14।
ए 14 हुनुहुन्छ।
हजुर,
तपाईँ त अरू श्रमदानमा पनि देखिन्छु नि है, अरू बेला पनि।
म हिँडेको 3 वर्ष जति भयो, 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष भइसक्यो भनेपछि।
चकोकाको पाइप बोकेदेखिकै हो।
ए हो।
हजुर।
अनि तपाईँहरूको यो 4मा जुन यस्तो गाह्रो अप्ठ्यारो भइरहेको थियो होइन, यहाँ सहयोग गर्न आइपुग्नु भयो?
हजुर हजुर, म 14 भन्दा यहीँ त होइन, 13मै थिएँ। मैले हालसाल आएको 2 वर्ष जति चाहिँ भयो त्यहाँ आएको चाहिँ, यहाँ 14मा सरेको त्यो घर बनाएर
ए ए भनेपछि यो श्रमदानको अभियान चाहिँ तपाईँहरूलाई निरन्तर 3 वर्षदेखि हुनुहुन्छ,
2-3 वर्ष। हजुर, हिँडिराखेकै छौँ हामी,
सबै ठाउँ पुग्नु भएको छ?
सबै ठाउँ गएको छु अहिलेसम्म। तल उयो उसको बाउभाषीको पार्सल बनाउँदाखेरि त्यो ड्रेनहरू बनाउँदा ओर्दा, उता नारायण पथको ड्रेन बनाउँदा ओर्दा सबैतिर अहिले ज्येष्ठ नागरिकमा अनिवार्य जहिले हो।
ज्येष्ठ अनिवार्य हुनुहुन्छ।
हजुर, त्यहाँ चाहिँ हामी जहिले
यो श्रमदानको अभियानहरू रोकिँदाखेरि चाहिँ यहाँलाई कस्तो लागेको थियो? अब
हामीलाई त एक दिन रोक्यो अरे भने पनि हामीलाई त कहाँ गएनौँ के गरेनौँ जस्तो हुन्छ हामीलाई त।
है
हामी अनिवार्य गइरहेको।
बानी परिसकेको छ, एडिक्ट भइसक्नुभयो श्रमदानको। यसरी चाहिँ यहाँ चाहिँ यसरी चाहिँ यहाँ चाहिँ जाली पर्ने कामहरू भइरहेको छ। धरान 4को यो विशेष गरेर फलामे पुलको पानी, अब यो चाहिँ सेउती खोलामा चाहिँ बाढी पानी नआओस्, पानी आए पनि ठुलो क्षति नगरोस् भनेर चाहिँ यो किसिमको यहाँ बनाइरहेको छ। यो चाहिँ किन बनाएको भनेर म यहाँ बुझ्न गइरहेको छु, किनभने यो खोला बग्ने बाटो हो र अहिले चाहिँ यो यसरी खाल्डो खनेर यसरी यो ठाउँमा तार जाली लगाइराख्नु भएको छ। यो खाल्डो बनाएर खाल्डो चाहिँ डोजरले खनेको थियो र यो किन आवश्यक पर्यो र किन यसो गरेको भन्ने बारेमा चाहिँ म यहाँ प्राविधिकसँग कुरा गर्न गइरहेको छु।
एकदम यो खोलालाई कभर गर्ने, पुललाई कभर गर्ने, कभर गर्ने।
हजुर, पुललाई कभर गर्ने कसरी यो पुल कभर हुन्छ?
यो भनेपछि फाल्नानेर जानु पाएन, खोलिनु पाएन,
ए, खोला खोलिनु पाएन वरपर।
पाएन पाएन,
ए, भनेपछि यो यसो गर्दाखेरि वारपारी नै गर्ने हो तपाईँहरू, वारिपारी नै परेसम्म।
वारपार यहाँ। हजुर
अनि यो त खोला यसरी बगेर आउँछ त पुलमुनि मुनि मुनि बगेर आउँछ होइन।
हजुर,
अनि यहाँ चाहिँ के खोलामा चाहिँ अड्काउने हो कि यो पानी अड्किन्छ, फोहोर मैला त्यो ढुङ्गा, ठुल्ठुलो ढुङ्गाहरू काठहरू अड्काउने हो?
यो अड्किन्छ अड्किन्छ, अड्काउने। हजुर,
यसले अनि पुललाई क्षति गर्दैन, पुलको बिमहरूलाई
गर्दैन गर्दैन। यो सोलो भइगयो, त्यहाँबाट पानी यहाँ झर्छ, त्यहाँबाट पुललाई खोल्दैन पनि, खोल्दैन।
पुललाई खोल्दैन। ए, यो कति मिटर छ थाहा छ हजुरलाई? कति बनाएको छ थाहा छैन?
यो थाहा छैन यो कति मिटर छ,
ए, यो आज सकिन्छ?
सक्नु पर् सकिन्छ।
सकिन्छ। ए, तपाईँ चाहिँ 14बाट श्रमदान गर्न आउनुभएको?
म 14बाट 14बाट
ए, अरू ठाउँ पनि जानुहुन्छ श्रमदान गर्न?
गइन्छ।
हो, 14बाट।
हजुर, हामी 3 भाइ छौँ, अरू पनि आएको छ।
कतिजना हुनुहुन्छ तपाईँहरू श्रमदान गर्नेहरू? तपाईँहरू यो तार बुन्ने काम गर्नुहुन्छ विशेष गरेर?
गर्छौँ न हामी, यो जाली चाहिँ बुन्छौँ।
तपाईँहरू चाहिँ के काम गर्नु? त्यही त, जाली बुन्नुहुन्छ।
हजुर हजुर, जाली पहिल्यैदेखि गरेको,
जाली बुन्नु जानिसक्नुभयो? पहिलादेखि आउँथ्यो कि? ए, पहिलादेखि गर्नुभएको। अनि अहिले तपाईँ चाहिँ अरू काम गर्न जानुहुन्न?
गइँदैन त्यति।
गइँदैन। ए, जहाँ जहाँ श्रमदान हुन्छ त्यहाँ जाली बुन्नु कुदिहाल्नुहुन्छ।
हजुर हजुर हजुर, कोरिहाल्छ।
के नाम पर्यो हजुरको?
अमृत बहादुर राई।
अमृत बहादुर राई। अमृत बहादुर राई, धरान 14।
हजुर।
हस्, हुन्छ। यहाँ चाहिँ यसरी यहाँले देख्नुभयो, यहाँ चाहिँ अब धमाधम तार जाली बुन्ने काम भइरहेको छ र धरान 4का पूर्व वडाध्यक्ष धनबहादुर राई निरन्तर चाहिँ श्रममा हुनुहुन्छ, लागिराख्नु भएको छ सँगसँगै श्रमदाताहरू सँगसँगै। ए ल, यसरी उहाँहरू काम गरिराख्नु भएको छ दर्शक। यहाँ चाहिँ निरन्तर श्रमदाताहरू हिजोदेखि चाहिँ लागिराख्नु भएको छ। हिजो आइतबारदेखि चाहिँ श्रमदानको अभियान सुरु भएको छ। श्रमदानबाट गर्ने काम यहाँ सुरु भइरहेको छ।
कति बाङ्गो कति बाना राखिदिनु बाङ्गुले हलो समाउने बाङ्गो कुनै के भन्थ्यो।
एकछिन बस्नु।
पछि मोलो जसो गरे उसै भयो।
ल, यो जाली पनि बनियो, जाली पनि भर्नु भएछ। अब सकिएछ नि यो जाली, अब अर्को जाली पनि थप्ने हो आज।
यसरी अब फेरि अब दुईवटा बस्छ,
ए,
लेभल हुँदैछ।
आज पनि फेरि बोलौँ है, रमाइलो भएको थियो अस्ति। कस्तो खुसी,
भइगयो।
कति खुसी लागिरहेको छ यहाँहरूलाई? खुसी लागेको छ?
हजुर,
बस्नु हो, बस्नु न आमा। हो, खुसी हुनुहुन्छ अब चाहिँ?
एकदम खुसी। हजुर
अब चाहिँ हुन्छ जस्तो लाग्यो, पुल बन्छ जस्तो लाग्यो
हजुर, बन्छ अब चाहिँ पक्का नै बन्छ होला अब चाहिँ।
हो। अस्तिसम्म चाहिँ, अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, अस्ति चाहिँ स्वर्गीय तारा सुब्बाको पालामा पनि त हामीले श्रमदान गर्न आएको थियौँ भन्नु, दर्शन गर्नुभयो, पाइला टेक्न पाएनौँ भन्नुभयो होइन।
हजुर 10-10 दिन हजुर। पाएन हामीले त्यो त।
अब चाहिँ पाइला टेक्न पाइन्छ त?
अब त धेरै आशा भइसक्यो।
हो, पाइन्छ है।
हजुर, त्यही भएर ओहो गर्दै ढुङ्गा बोक्दैछु।
पहिला गरेको र अहिले गरेकोमा कतिको फरक पाउनु भएको छ?
अब अहिले
पहिलाको श्रमदान र अहिलेको श्रमदानमा
यसपालिको राम्रो, पहिलेको त कहाँदेखि माथिदेखिको तल ऊ त बोक्नु चिनमा
टिनमा आमामामा
है?
मसला बोक्नु पर्ने
मेरो यो काँचै पिल्सी गएको थियो त्यति बेला।
त्यो बेला तपाईँले बोक्नु भएको थियो
सबै हामी
सबै हामी त 10 दिन खट्यौँ। अनि म त हजिरा पनि गरेँ, 2500 दिएको छु हजिरामा पनि
मजाले
2500 थियो।
2500 दिएको थिएँ।
त्यतिखेरको श्रमदान र अहिलेकोमा फरक छ आमा?
अलिक फरक
अहिलेको त निकै फरक छ नि हो।
हो,
फेरि जन्तु नि यति थुप्रो।
अहिले त खुसी लागेको छु, अहिलेदेखि चाहिँ तर्न हुन्छ।
पहिले त गाउँको मात्रै त थियो, अहिले त कहाँ टाढो टाढोदेखि आउनुहुन्छ नि त, त्यो खुसी लाग्यो।
अहिले त
त्यो भएर टाढा टाढाबाट आउनु भएको छ, नयाँ मान्छे देख्नुभयो, खुसी लागेको छ।
हजुर हजुर, ढुङ्गा बोकेर पनि थाक्दैन यो बहिनीहरूले झन् नाचेको नाचेको हिजोदेखि।
अन्त नि होइन, नाचेको छ, ढुङ्गा बोकेको छ है।
हजुर
भनेपछि तपाईँलाई अर्कै किसिमको खुसी आनन्द आएको छ।
हजुर,
अब अर्को ठाउँमा श्रमदान हुँदा पनि पुग्नुहुन्छ हजुरहरू?
थाहा पायो भने जान्छौँ।
थाहा पायो भने त जानुपर्छ नि।
जाने।
अनि यत्रो हामीलाई सघाउनु भएको छ, खटिरहनु भएको छ, हामी पनि थाहा पायौँ भनेर यहाँ गाउँमा जाउँ साथीभाइ भन पनि भयो भने धेरै होइन, 2 दिन 3 दिन जानु सक्छौँ। त्यहाँदेखि बढ्ता चाहिँ अब सक्दैनौँ होइन, टाढोको बाटो हो। यस्तै नजिकमा आफ्ना जस्तो भएदेखि खट्थ्यौँ, तर अब टाढोमा चाहिँ धेरै धेरै नसके पनि 2 दिन 3 दिन चाहिँ खट्नु।
यो पल्टको नि आमा श्रमदानमा तपाईँहरूले के त्यस्तो पाउनुभयो? जस्तै पहिला गरेको पनि भन्नुभएको छ होइन, अहिले गरेकोमा के छ, के के पाउनुभयो
मैले केही पनि पाएको छुइनँ।
होइन? मतलब कस्तो किसिमको यहाँ काम गर्दो रहेछन्?
ए यहाँ कस्तो किसिमका राम्रै काम छ, साथीभाइ हाँस यसो ठट्टा गर्थे। पहिले त अब आफूले मतलब भारी लाएर बोक्नु पर्थे। अनि यो हामी पछि गाममा कुली काममा जान्थ्यौँ, त्यति बेला हामी तर्नु नसक्थ्यौँ। अनि खोलाले कति बगायो के गर्थे। तर एक दिन म यो यस्तोमा तरेँ, 7 बजी हिँडेको काममा 8 8:30 बजीसम्म यो यहाँ म तरेँ। अनि यो माझमा आइपुग्दा खसेर मर्छु रहेछ भनेर मैले मन पनि चिन्ता, मेरो मन कस्तो भएको थियो। तर म तर्दै तर्दै गएर यता तरेर काममा म 9 बजी पुगेको थिएँ।
बिहान कि बेलुका?
बिहानको 9 बजी पुगेँ।
बिहान 9 बजी।
तर मलाई ठेकदारले केही भन्नु भएन, अब यस्तो यस्तो खोला छ, यसरी यसरी तर्दा त्यसरी भए तलदेखि घुमेर आएको भए हुन्थ्यो, किन त्यहाँदेखि आयो, ज्यान किन मारेको काकी भनेर मलाई भन्नुहुन्थ्यो। मैले धेरै कुल्ली काम गरेँ। अनि म खोलै तर्यौँ। अनि पोहोरको साल पनि मेरो साथी अर्को भतिजी नि दुई बहिनीले खोला तार्दा यो माथिमा चुर्लुङमै डुबे, तेरो साथीहरूले तारेर लानुभयो।
है,
त्यस्तो समस्या थियो। अहिले चाहिँ धेरै खुसी छु, खुसी।
खुसी हुनुहुन्छ है। तपाईँ कुन टोलको, कुन गाउँको?
म यो यहाँको खाकर डाँडाको, खाकर डाँडा।
हजुर, ए ठाकुर डाँडाकै हुनुहुन्छ?
हजुर हजुर, यता हामी चारको थुप्रो पो छौँ यहाँ।
ए थुप्रो हुनुहुन्छ। हजुर, अस्ति म ठाकुर डाँडा गएको थिएँ, तपाईँलाई चाहिँ भेटिनँ, अर्को थुप्रो भेटेँ, 10-12 जनासँग भेटेँ, गफ गरेँ, मकै गोड्दै हुनुहुँदो रहेछ होइन, रमाइलो भएको थियो त्यतिखेर।
हजुर, ए हो हो, ए होला। हामी त्यति बेला हामी त्यति यता अब एक्लो छौँ होइन। अहिले त नानी स्कुल छुट्टी छ र सर्व अनि धेरै खटिराखेको छौँ। नानीहरू स्कुल लागेपछि त अब दिनभरि खट्नु सकिँदैन होइन, हाफ बेलै भए पनि आउँला भन्ने विचार छ हाम्रो।
बाटो छोडिदिनु त हजुर, अलिकति छोडिदिनु। ल, हजुरको नाम भनिदिनु न आमा।
मेरो नाम सुकमाया राई हो।
सुकुमार राई।
हजुर।
धन्यवाद।